म त कुकुर बिरालोलाई पनि मान्छे बनाएर श्रमदान गराउनु पाता भन्ने खालको मान्छे हो। म त तपाईँलाई कहिल्यै पनि नआइज त भन्दै भन्दिनँ। तपाईँ गरिब हुनुहुन्छ, तपाईँ न्यायालयमा जाँदाखेरि तपाईँले न्याय पाउनु भएको छ भनेपछि देश बनेको रहेनछ है। ऊ चाहिँ उत्साहित भइरहेको हुन्छ, प्रेरित भइरहेको। अब यो कार्यक्रममा तपाईँहरू 10 जना मात्रै आउनुभएको भए यहाँ उत्साह हुन्थ्यो र? यहाँ वाक्य पछि ताली बजाइराख्नु भएको छ, नबजाउनु भने मात्रै नबजाएको होइन। अनि भरे त्यो ताली मात्रै बजाएको समय जोड्दाखेरि 30 मिनट ताली मात्रै बजिराखेको। भन्नुको मतलब यहाँ सुन्नु है, तपाईँ बोल्न जान्ने मान्छे हो या होइन, होइन, तपाईँको के अरे बोल्ने क्षमता, तपाईँ धेरै लामो बोल्न सक्नुहुन्छ, अलिकति एक्टिभ भन्छ नि, डटफट भन्छ नि, डटफट छ या छैन त्यो तपाईँको नेचरमा भर पर्छ। तर जस्तै भए पनि तपाईँको उपस्थितिले होइन यो अभियानलाई मोटिभेसन दिइराखेको हुन्छ। कुरा बुझ्नुभयो? त्यसले गर्दाखेरि तपाईँहरू हरेक अभियानमा सहभागी बन्नुहोला जति सक्दो। म नजान्दा के हुन्छ र अरूले गरिहाल्छ नि भन्ने खालको पनि छ हाम्रो सोच विचार कता कता। त्यस्तो हुनु भएन। मैले अघि भने नि, तपाईँलाई हेरेर तपाईँको साथी, कलाई हेरेर ख, खलाई हेरेर ग उत्प्रेरित भइराखेको हुन्छ। कले बोल्नु पर्दैन, खले पनि भाषण गर्नु पर्दैन है, तर त्यो भइराखेको हुन्छ। That is the nature of the society. समाजको स्वभाव भन्छ त्यसलाई। अहिले एक हुल मान्छे, 5-6 जनाको मान्छे, 5-6 जनाको हुल मान्छे भानुचोकतिर कुद्दै गयो भने तपाईँलाई पनि कुद्नु मन लाग्छ, किन कुदेको थाहा होइन भन्नु त। तर तपाईँ एक्लै कुद्नु न पागल भएछ भन्छ है। त्यसलाई भन्छ nature of the society, flow क्या, लहर। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, म गएर के हुन्छ र, म त ढुङ्गा पनि रोप्नु सक्दिनँ, बिरुवा पनि रोप्नु सक्दिनँ, किन जानु म है। त्यो तरिकाले हुँदैन। तपाईँको उपस्थिति मात्रैले ठुलो भूमिका खेल्छ है। हाम्रो यहाँ काजीमान हाम्रो चाहिँ नि दाजु पर कता हुनुहुन्छ कुन सधैँ आउनुहुन्छ, अहिले पनि आइराख्नु भयो होला। उहाँभन्दा बुढो भयो कि म आँखै देख्नु छोडेँ, त्यो केही छैन है। ल ठिक छ, एकछिन, अब एकछिन मैले उहाँलाई बोलाएको होइन है। उहाँ किन आउनुहुन्छ भन्दा हौसला दिनको लागि आउनुहुन्छ होइन। नआउँदा पो हुन्थ्यो नि त, 88 वर्षको त नआउँदा हुन्छ होइन, घरमै बस्दा पनि हुन्थ्यो। तर उहाँ किन आइराख्नु भएको छ भन्दा हामी जस्तो युवालाई प्रेरणा मिलोस् भनेर आइराख्नु भएको छ। म ठुल्ठुलो 50 केजीको ढुङ्गा उचाल्छु, ट्रकमा लगाउँछु, ठुलो घनले के अरे उ गर्छु भनेर आउनु भएको होइन। हामीलाई, तपाईँ हामीलाई प्रेरणा दिनको लागि आइराख्नु भएको छ। अनि 88 वर्षको मान्छेको सहभागिता छ भने तपाईँ हामी जस्तो युवाको सहभागिता हुनुपर्छ कि पर्दैन? त्यो चिज म सबैलाई त्यसरी बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। हामी छिट्टै हरेस खाने मान्छे पनि छौँ। त्यसले गर्दा मैले तपाईँलाई धैर्यता, के धैर्यता भनेको थिएँ। धैर्य मान्छेले हरेस खाँदैन क्या, धैर्य मान्छेले कहिले हरेस खाँदैन। तपाईँले हर्क साम्पाङ भन्ने एउटा नाम जुन होइन चिन्नु भएको छ, त्यो ऊ धैर्यतै हो। धैर्यता र निरन्तरता हो। निरन्तर लागेको लागेकै धैर्य रह्यो, कन्स्टेन्ट। हामीमा धैर्यता हुँदैन। अनि हामी कसरी पनि तपाईँको चाहिँ निष्खलित हुन्छौँ त, कसरी पनि हामी चाहिँ नि हरेस खान्छौँ त भन्दाखेरि साथीभाइको निराशाजनक कुरा सुनेर पनि हरेस खाँदो रहेछ। ध्यान दिनु है राम्रोसँग। साथीभाइको हरेस निराशाजनक कुरा सुनेर पनि हामी विचलित हुँदो रहेछौँ। म सबैजनालाई आज अनुरोध गर्न चाहन्छु, निराशाजनक कुरा तपाईँले मुखबाट निकाल्दा ननिकाल्नु। आशै आशा, सम्भावनै सम्भावना, उज्यालै उज्यालोको कुरा मात्रै गर्ने, निराशाको कुरा गर्ने है, ए टाइपको कुरा गर्ने भयो भने हामी श्रमदाता बन्न सक्दैनौँ, श्रमदाता बनिरहन सक्दैनौँ। एक महिनाको लागि बन्छौँ, एक हप्ताको लागि बन्छौँ, तर सदाको लागि बन्न सक्दैनौँ। हाम्रो अभियान तपाईँको सफलतासँग पनि जोडिन्छ है। सबै कुरा भनेर यहाँ साध्य छैन। हाम्रो अभियान तपाईँको सफलतासँग पनि जोडिन्छ। यो एउटा यति ठुलो मञ्च हो जुन मञ्चमा तपाईँ आफ्नो होइन विभिन्न पक्षको विकास गर्न सक्नुहुन्छ, त्यो चिज हो। त्यसले गर्दा म भन्न चाहन्छु, निराशाजनक कुरा कसैले कसैलाई नराख्नु, विभेदको कुरा नगरौँ। यहाँ हामी विभेदको कुराहरू पनि गर्छौँ कहिलेकाहीँ है, जान अन्जान। त्यसो हुँदाखेरि पनि हामी के हुन्छ त निराश बन्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि विभेदका कुराहरू हामीले नगरौँ। हामी सबैजना यो देश बनाउन आएको मान्छे, त्यसो भएको कारणले त्यो कुरा हामीले ख्याल राख्नुपर्छ। निराश बन्नु हुँदैन, निराश बनाउनु हुँदैन। तपाईँले लगाएको पर्खाल भोलि आएर बगाइदिन सक्छ खोलाले, बगाइहाल्यो भन्नु भनेको के हो? निराश बन्नु होइन। ठिक छ, अलिअलि मात्रै बगाएछ, फेरि बनाउँदा भइहाल्छ। त्यो चाहिँ के हो? के हो त्यो? आशाको कुरा हो। पोहोर हाम्रो रक गार्डन बगाइदियो अलिकति होइन, भदौ 13 गते सम्झिरहन्छु, त्यो अलग भन्नु मिल्दैन। दिन त्यो दिन ए ला बगाइदिएछ अब हुँदैन भनेर भनेको भए के हो? त्यसको भोलिपल्ट नै हामी योभन्दा ठुलो मासमा चाहिँ भेला भएर त्यहाँ श्रम गऱ्यौँ होइन, जस्तो थियो त्यस्तै बनायौँ, बनायो कि बनाएनौँ? त्यो चिज है। सबै कुराहरू म भन्न चाहन्छु, तपाईँहरूले अब यसरी बुझ्नु जरुरी छ, यसरी बुझ्नु जरुरी छ। धेरै कुरा नराख्नु होला होइन, गर्मी पनि धेरै छ। म तपाईँहरूलाई अब अन्त्यमा के भन्छु भने, व्यक्तिगत स्वार्थ राखेर यो समूहमा होइन हामी कोही पनि आएका छैनौँ, आउँदैनौँ पनि है, आउँदैनौँ पनि। व्यक्तिगत राखेर स्वार्थ राखेर हामी यहाँ आउँदैनौँ, आएका छैनौँ। हाम्रो स्वार्थ, हाम्रो लक्ष्य भनेको सामाजिक सार्वजनिक विकास, सामाजिक सार्वजनिक हित हो। त्यसको लागि हामी यहाँ आएका छौँ। म तपाईँहरू सबैजनालाई त्यो बुझ्नका लागि पनि अनुरोध गर्न चाहन्छु। कुनै व्यक्तिगत स्वार्थ राखेर यहाँ हामी कोही आयौँ भने त्यो व्यक्तिगत स्वार्थ पूर्ति हुँदैन अनि निराश हुन्छ मान्छे। अनि ऊ एक्लो निराश भएर जाँदैन, उसले 10 जनाहरूले निराश बनाएर जान्छ है। मान्छे र आलु एउटै हो भन्छ नि होइन, आलु है, आलुको चाना दाल बनाएर खाँदा बहुत चाना सबै कुरामा मिल्छ, तर त्यही आलु कुहियो भने के हुन्छ? कहाँ गनाउँछ मात्रै, कहाँ गनाउँछ मात्रै हो, अरूलाई पनि कुहाउँछ। त्यो अर्थमा आलु र मान्छे एउटै हो। हामी ताजा आलु बन्नुपर्छ, फ्रेस आलु है, ताजा आलु फ्रेस क्या, हेर्दाखेरि पनि होइन चिल्लो रातो रातो परेको होइन, फ्रेस आलु बन्नुपर्छ। त्यो फ्रेस आलु बनेर सधैँभरि रहिरहनुपर्छ। आफू कुहियो भने अरूलाई पनि हामी कुहाउँछौँ, त्यसले गर्दाखेरि आफू कुहिनु हुँदैन है। मैले धेरै बोल्दिनँ, 2 मिनट भन्नुपर्छ होला। राम्रो बुझौँ है, राम्रो बुझौँ। हामी मौरी जस्तो बन्नुपर्छ, झिँगा जस्तो बन्नु हुँदैन। पहिला पनि मैले यहीँ भनेको थिएँ, यही हलमा भनेको थिएँ, झिँगा र मौरी हामी मौरी हो। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, रक्षानमा लान्छ त्यसले तिमीलाई त्यसको बाटोमा हिँड्नु। तपाईँ मौरी हो, यो देश बनाउने मौरी हो है, यो देश बनाउने मौरी हो। अब तपाईँ मौरी हो भने तपाईँले आफ्नो सङ्गत चाहिँ झिँगाको राख्नु हुँदैन। झिँगाको सङ्गतले तपाईँलाई कहाँ लान्छ? फोहोरमा लान्छ, गुमुतमा लगिराखेको हुन्छ। अनि भरे त आधी जति त यहाँको फेरि मौरी त गुमुतमा गइरहेको, त्यस्तो पनि भन्नु हुँदैन होइन। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु। मौरी हो, म तपाईँहरूलाई मौरीको रूपमा होइन चिन्छु, जसको हरेक उडान सुमधुर होइन बासनादार फुलमा रहन्छ, कहीँ कतै दूषित घिनलाग्दो होइन पदार्थमा होइन, एकदम पवित्र महक जहाँ छ रस, त्यहाँनिर चाहिँ तपाईँको हरेक पाइला हरेक उडान मौरीको त्यहाँ हुन्छ। त्यस्तो हाम्रो हुनुहोस्। म त्यसरी पनि यहाँहरूलाई सल्लाह दिन चाहन्छु। मैले अघि भन्दै थिएँ, हरेस नखानुहोस्। हरेस खाने कुराहरू थुप्रै छन्, भने जस्तो कसैलाई पनि सुख छैन। तपाईँले देख्दा म सुखी है, मेयर भयो हेर, मैले देख्दा तपाईँ सुखी फेरि होइन, टेन्सन त तपाईँको थोरै छ। फेरि तपाईँले देख्दा अरू सुखी, अरूले देख्दा अरू सुखी, अरूले देख्दा तपाईँ फेरि सुखी। वास्तवमा सुख र दुःख भने चाहिँ के जस्तो लाग्छ तपाईँहरूलाई? आफ्नो सोचाइको कुरा रहेछ, सोचाइको कुरा है, आफ्नो आफ्नो हेराइको नजर रहेछ, त्यो दृष्टिकोण रहेछ कि। हामी सबैजनालाई एउटा एउटा टेन्सन छ यहाँ, छ कि छैन भन्नु त? छ। सबै लगभग मलाई लाग्छ यहाँ 99.9% त हामी सबै म्यारिड छौँ। फ्यामिलीको रेस्पोन्सिबिलिटी, परिवार है, अनि आफ्नो नातागोता। कोही पनि यहाँ एक दुईजना चाहिँ ऊ छ कि ऊ एकजना रहेछ यसो, हजारजनामा एकजना भनेको त 1% होइन त्यो होइन। अब ध्यान दिउँ है एकछिन है, पिर थुप्रो छ है, पिर थुप्रो छ, तर त्यो पिरलाई पनि हामीले एकछिन बिर्सेर हाँस्न सिक्नुपर्छ होइन। पिरै पिर छ, पिरै पिर छ भन्दै सोच्दै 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 बस्यो भने चाहिँ केही गर्नु हामीले जाँगर चल्दैन। त्यसले गर्दाखेरि म पोजिटिभ बन्नको लागि त्यो अर्थमा त्यसरी सोच्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। तपाईँ पिरै पिर मात्रै छ भन्ने सोचिराख्नुहुन्छ भने बाँच्नै सकिँदैन, टेन्सनै टेन्सन छ। जीवनलाई सहज रूपमा लिनुपर्छ। अघि भर्खरै हामीले मौन धारण गऱ्यौँ, कति दुःख लाग्छ नि, लाग्दैन? तर हामी यहाँनिर छाती पिटी पिटी बिसन राईज्यूको होइन निधन भयो भनेर यहाँ हामीले रोएर उहाँ फर्किनुहुन्छ? फर्किनु। हामी दुःखी छौँ स्वाभाविक रूपमा। अहिले भर्खरै परेको हाम्रो सानो दुःख त्यो हो, तर हामीले त्यही दुःखलाई मात्रै सम्झिरह्यौँ भने हामी आफू फेरि डिप्रेसनमा जान्छौँ होइन। अनि भोलि कोठाबाट निस्किनु मन लाग्दैन होइन, अनि साह्रै धेरै भएपछि फ्यान मात्रै हेरिराख्नु मन लाग्छ होइन। त्यो हुन्छ, भइरहेको छ, भइरहेको छ। त्यसले गर्दाखेरि लाइफलाई इजी तरिकाले पनि लिनुपर्छ, इजी तरिकाले। समस्या आउँछ जान्छ होइन भनेर पनि लिनुपर्ने हुन्छ कतिपय ठाउँहरू। त्यो पनि अब मैले यहाँहरूलाई अघि भर्खर व्यक्तिगत स्वार्थको कुराहरू गर्दै थिएँ होइन।
विकासको अभिलाषाको कुराहरू गर्दै थिएँ। अब तपाईँहरूले मलाई एउटा नगर प्रमुखको रूपमा देख्नुहुन्छ र तपाईँहरूबाट चाहिँ मबाट चाहिँ तपाईँहरूले विकासको आशा गर्नुहुन्छ। सबैको मैले माग पुरा गरिदिन सकिराखेको छैन। मसँग चारवटा कुराको सीमा छ: स्रोत साधन, समय र अधिकार। स्रोत साधन, समय र अधिकार भनेको चाहिँ बजेट, समय र अधिकार। धरानको महानगरपालिकाको मेयर यो देशको सर्वेसर्वा होइन। चेक एन्ड ब्यालेन्स गर्ने निकाय मभन्दा माथि थुप्रै छ, त्यही भएर मुद्दाहरू थुप्रो लाग्यो। आज पनि अख्तियार आएर अघि के अरे आधी घन्टा जति कुराकानी गरेर जानु। तपाईँहरूको असङ्ख्य अभिलाषाहरू छन्, ती अभिलाषाहरूलाई म एक घन्टामा समाधान गर्नु पाए त हुन्थ्यो जस्तो लाग्छ मलाई, तर मसँग पैसा कति छ होइन, समय कति छ त? समय यहाँ सबैको टोल टोलमा श्रमदान गरौँ जस्तो लाग्छ मलाई। कसैको जाली लगाइदिनु पर्ने, कसैको चाहिँ ड्रेन बनाइदिनु, सबै गरौँ जस्तो लाग्छ। तर समय कति छ त मसँग? समयको सीमा छ, अधिकारको पनि सीमा छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो पनि बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरू कोही पनि मेरो नजिक र पराई हुनुहुन्न। ऊ त्यो पर कुनामा बसिराख्ने जसको मलाई नाम थाहा छैन त्यो पनि मेरो लागि उत्तिकै हो, उहाँ पनि उत्तिकै हो, यहाँ बस्ने होइन व्यक्ति पनि मेरो लागि उत्तिकै हो। त्यसलाई अन्यथा पनि नलिनु होला। यो कारणले पनि निराश हुने कुराहरू आउँदो रहेछ कि हामीले भनेको चाहिँ सुन्दिएन, भएन, उसको चाहिँ भयो, त्यसरी पनि नबुझ्नु होला। मैले अघि भने बजेट, समय र अधिकार तिनवटा कुराको सीमितताभित्र भएको कारणले गर्दाखेरि कतिपय कुराहरू तपाईँहरूको मागहरू पनि म कहाँ आइपुगेको छैन होला, आइपुगे पनि सम्बोधन भएको छैन होला, त्यो चिज छ। अब व्यक्तिगत स्वार्थ लिएर, अब व्यक्तिगत रूपमा भनौँ न उस लिएर त तपाईँहरू आउनुभएको छ जस्तो मलाई लाग्दैन, होइन, मलाई त्यो याद छैन। हामी देश बनाउने अभियानमा छौँ, यति कुरा हो। लास्टमा भन्नुपर्दा हामी देश बनाउने अभियानमा छौँ। दिदीबहिनीहरू बिचमा एउटा आत्मीय सम्बन्ध कायम गर्नु भएको छ, गर्नुहोला, चाहिँ सरसल्लाह बराबर गर्नुहोला। र एउटा अब लास्टै हो है, काम भइसक्यो, 45 मिनट भयो, अल्छी लाग्यो? सुन्नु सुन्नु जस्तो लाग्छ नि, सुन्नु सुन्नु जस्तो लाग्छ हो, सुन्नु है, खुसी लाग्छ त्यो, सुन्नु सुन्नु जस्तो लाग्छ। अन्त्यमा मैले के भन्न चाहेँ भने यसरी यो आपद विपद हाम्रो समूहमा कहिलेकाहीँ परिराखेको हुन्छ, समूह सदस्यलाई, जस्तै कसैको असामयिक निधन भइराखेको हुन्छ, कोही कोही आइसियुमा हुन्छ, कोही कहाँ के हुन्छ, त्यतिखेर पनि हामीले चाहिँ सहयोग गर्नुपर्छ। इनफ्याक्ट त्यही कुरा चाहिँ यहाँ अलिकति भइराखेको होला कि मैले अलिकति एकछिन थाँतीराख्नु खोजेर त्यो एउटा राम्रो प्र्याक्टिस हो। र यो टिममा अब यहाँ कति चिनजान छ कति छैन होइन, तपाईँको त थुप्रो छ नि त यहाँ त। अब कोही नयाँ मान्छे पनि आउनुभयो होला, नयाँ मान्छे जो आउनु भएको छ नयाँ मान्छेलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ हामी। हामी यो देशलाई बनाउन निस्केको मान्छे हो, यो देशलाई नै बनाउन निस्केको मान्छे है। हामी सबै एक ठाउँमा नआइकन देश बन्दैन। भ्रष्टाचार गरौँ बेची खाउँ भन्ने किसिमले हामी भेट भएको होइन, जोगाइराखौँ, होइन सुशासन कायम राखौँ भन्ने किसिमको मनसाय भएको मान्छे हो हामी। त्यो खालको मान्छेहरू अब हामी एक ठाउँमा आउनु जरुरी छ। म त्यो भन्न चाहन्छु, तपाईँ हामी एक ठाउँमा अब आउनु जरुरी छ, एक ठाउँमा आउनु। र यो अभियानमा जोडिन चाहनेहरूले माध्यम भनेको त त्यही हाम्रो श्रम अभियान नै हो। अब एकै दिनमा होइन सबै कुरा यो एउटै उसमा चाहिँ नि होइन कार्यक्रमबाट हामी नजिक पनि हुन सक्दैनौँ। निरन्तर रूपमा हामी होइन अभियानमा जोडौँ र स्थायी रूपमा हामी जोडिनुपर्छ, म चाहिँ त्यो भन्छु। र भोलि अब हाम्रो श्रमदान छ। एकजना दिदीले त भोलि नगर्नु है भन्दै हुनुहुन्थ्यो, अब यसो सोच्दा त हो जस्तो पनि फेरि हामीसँग समय पनि नभएको होइन। भोलि हाम्रो चाहिँ नि दिवंगत हाम्रो श्रमदाताज्यूको स्मरणमा केही विशेष कार्यक्रम पनि त्यहाँ रहन्छ। हुँदाहुँदै दुखी हुँदाहुँदै पनि हामीले काम नगरी फेरि होइन विकल्पै छैन। त्यसो भएको कारणले हामी काम चाहिँ गर्छौँ, काम गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र म के भन्न चाहन्छु भने अरू चाहिँ अब हामीले धेरै कुराहरू होस पुर्याउनु पर्ने हुन्छ। अन्त्यमा अब म अन्त्यमा आइपुगेँ। एकले अर्कालाई सम्मान गर्नुहोस्। फेरि यसभित्र धेरै लामो छ, मैले डिटेलमा भन्न अलिक चाहिनँ। एकले अर्कालाई सम्मान गर्नुहोस्, अपमान नगर्नुहोस्, होइन सम्मानको भाषा एकले अर्कालाई। र अर्को कुरा, यो अभियानको एउटा केन्द्रबिन्दुमा रहेको व्यक्ति भएको नाताले, म व्यक्ति भएको नाताले हाम्रो समूहमा एउटा के अरे समस्या यो के रहेछ भन्दाखेरि साथीभाइसँग मनमुटाव भएर नआउने पनि रहेछ है। उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु, मसँग तपाईँको के छ त्यो मात्रै ठुलो कुरो हो। मैले तपाईँलाई नआइज त भनेको छैन। म त कुकुर बिरालोलाई पनि मान्छे बनाएर श्रमदान गराउनु पाएका भन्ने खालको मान्छे हो। म त तपाईँलाई कहिल्यै पनि नआइज त भन्दै भन्दिनँ कुनै पनि हालतमा। तर कोही साथीले कोही साथीलाई होइन, छोरी मान्छे छोरा मान्छे सबैमा फलानाको व्यवहार मलाई मन परेन भन्ने किसिमले खालको उसले गर्दाखेरि पनि कति साथीहरू चाहिँ ब्याक आइराख्नु भएको भइराखेको अथवा निराश भइराखेको रहेछ। म सबैजनालाई भन्न चाहन्छु, उहाँहरूलाई हेरेर होइन मलाई हेरेर आउनुहोस् है। र म पनि मान्छे हुँ, भगवान होइन, देवता होइन। मेरो पनि व्यवहार कुनै दिन नराम्रो भएछ भने यो देशलाई हेरेर आउनुहोस्, आँखा चिम्गर्नुहोस्, त्यस पछाडि कसैलाई नहेर्नुहोस्, देशलाई हेर्नुहोस् है। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु, त्यसरी हामी जोडिनुपर्छ। हाम्रो भविष्यले हामीलाई थोक्ला जस्तो भइसक्यो कि हाम्रो बिजोग छ नि छैन। अमेरिकाबाट प्लास्टिकको झोला बोकेर आयो अरे भन्छ बिचरा, कहाँबाट जाँदै थियो अरे भनेको त मेक्सिको पर्खाल नागेर युएसए बस्दै थियो। कोही टोइलेटको बाटो त्यो चाहिँ ढल ठुल्ठुलो बगाउँदो रहेछ अन्डरग्राउन्ड, त्यो यति यति गुमा कुल्चिँदै जानु अरे क्या अमेरिका ढलभित्र नि गुमुको त्यो ढलमा हिँड्दै कुद्दै छिरेर 3 दिनसम्म त्यस्तो ढलमा पास गरेर पनि अमेरिका जानु, युरोप जानु। बिजोग छ कि छैन नेपाली? अब म अन्त्यमा आइसकेँ, दुई मिनटै मात्रै छ अब चाहिँ, साँच्चै नै 2 मिनट मात्रै छ। अब म तपाईँलाई एउटा कुरा भन्छु, देश बनाउने देश बनाउने भनिरहन्छु भने देश चाहिँ बिग्रेको कहाँ छ र बनाउने, त्यो त प्रश्न पनि हुनसक्छ। भन्दा देश बनेको छ या बनेको छैन भन्ने कुरा चाहिँ हामीले कसो थाहा पाउनुपर्छ भने तपाईँले शान्ति सुरक्षा पाउनु भयो कि भएन, होइन, त्यो कुरा। तपाईँले बोल्न पाउनु भयो कि भएन, त्यो कुरा, होइन, हेर्ने हो। तपाईँले यो देशमा सेवा सुविधा पाउनु भयो कि भएन, रोजगारी पाउनु भयो कि भएन, होइन, तपाईँ बिराम हुँदाखेरि उपचार पाउनु भयो कि भएन अलिकति, होइन, स्तरीय किसिमको। यस्ता कुराहरूबाट तपाईँले चाहिँ नि हाम्रो देश बनेको छ कि छैन भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। हामीसँग रोजगारी छ भनेपछि देश बनेको रहेनछ, देश बनेको रहेनछ। तपाईँको लाइफ ग्यारेन्टी छ, सुरक्षा छ? छैन भनेपछि देश बनेको रहेनछ। तपाईँ गरिब हुनुहुन्छ, होइन, सुन्नु न, तपाईँ गरिब हुनुहुन्छ, तपाईँ न्यायालयमा जाँदाखेरि तपाईँले न्याय पाउनु भएको छ भनेपछि देश बनेको रहेनछ, होइन, देश बनेको रहेनछ। महँगी घटिराखेको छ कि बढिराखेको छ? त्यसो भने देश बनेको रहेनछ भनेर बुझ्नुहोस्। यी सङ्केतहरू हुन् देश बनेको छ कि छैन भन्ने बुझ्ने इन्डिकेटर्स हुन्, सूचकहरू। त्यही भएको कारणले हामीले जोरदार अभियान चलाइराखेका छौँ। हाम्रो अभियान चेतनाबाट सुरु हुन्छ। तपाईँलाई लाग्ला हाम्रो अभियान श्रमदानबाट, ढुङ्गाबाट सुरु हुन्छ भन्ने लाग्ला, ढुङ्गाबाट सुरु हुँदैन। चेतना भएको मान्छेले मात्रै ढुङ्गा बोक्छ क्या। चेतना छैन भने त त्यो ढुङ्गा उठाएर फेरि टाउकोमा भाग्नु मन लाग्छ। कुरा बुझ्नुभयो नि? चेतना भएको मान्छेले मात्रै ढुङ्गा बोक्छ। त्यो चेतनाको विकास हामीमा हुनु जरुरी छ। तपाईँ सचेत बन्नुहोस्, खोज्नुहोस्। तपाईँको मन आफैमा एउटा युनिभर्सिटी हो। आँखा खोल्यो समाज फेरि अर्को युनिभर्सिटी हो, होइन? आँखा चिम गरेर पनि हामी धेरै कुराहरू सोच्न सक्छौँ, बनाउन सक्छौँ जस्तो लाग्छ मलाई, होइन? एउटा कविता लेख्नु पर्यो भने तपाईँ भानुचोकको बिचमा उभिएर लेख्न सक्नुहुन्न, तपाईँलाई शान्ति चाहिन्छ। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि आँखा बन्द गरेर पनि हामी, होइन, चेतना र ज्ञानकै कुरा मनन गर्छौँ, गर्नुपर्छ। आँखा खोलेर पनि हामी चेतना र ज्ञानकै कुरा गर्नुपर्छ। त्यो चेतनाको अभियान हो हाम्रो, जुन ढुङ्गा बोकेर हामीले सुरु गऱ्यौँ, अरूलाई देखाएर सुरु गऱ्यौँ। किनभने सिइङ is believing, देखेपछि उसले पत्याउँछ भने। त्यसले गर्दाखेरि त्यसरी हामी जानुपर्छ। सबैजनालाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। अब उपरान्त हामी अझ एक बन्नुपर्छ है। मुठीका पाँचवटा औँला जस्तो कसिएर एक बन्नुपर्छ। हिजो हामी जति दर्विलो पाइलाका साथ अगाडि बढेका थियौँ, त्योभन्दा दर्विलो पाइलाका साथ अगाडि बढ्नुपर्छ है। हिजो हामीले 1 घन्टा श्रमदान गऱ्यौँ भने हामी 1 घन्टा 1 मिनट श्रमदान आज गर्नु तयार हुनुपर्छ। फेरि कुरा लग्यो ढुङ्गै बोक्नु नआउनु। त्यो तपाईँको योगदान देशप्रतिको तपस्या हो क्या। त्यो ढुङ्गा बोकाइ भनेको त तपस्या हो तपाईँ, है। त्यो चिज त्यसरी जानुपर्छ। पर्सनल गेन भन्छ नि इङ्ग्लिसमा, व्यक्तिगत प्राप्ति। हाम्रो अभियानमा लागेर व्यक्तिगत प्राप्ति चाहिँ के हुन्छ त भन्दा, हाम्रो अभियानमा लाग्दा व्यक्तिगत प्राप्ति त खास के हुन्छ र, कसलाई के नै दिएको छ र। तर नगरपालिकाले, देशले, यो समुदायले र समाजले, समुदाय भन्दै रहेछु, समाजले प्राप्त गर्छ।
17 लाखको जाली 7 लाखमा लगाइयो, 10 लाख रुपियाँ कसको बच्यो? त्यसरी प्राप्त हुन्छ। तर मेरो गोजीमा त आएन त फेरि एक सुको भनेर नसोच्नु होला, होइन? 5 करोडको पुल 4 लाख कि कति लाखको जालीले हामी चाहिँ के अरे जोगाउन सक्यौँ अस्ति। कसको पुल जोगियो? हो, त्यो नाथे पुलै जोगाउन एउटा सकिँदैन भने देश बनाउन सकिन्छ? ठुलो गरेर हुन्छ? त्यो चिज धेरै कुराहरू छन्, धेरै कुराहरू छन्, बुझ्नु पर्छ। त्यो भन्न चाहन्छु। धेरै लामो बोलेँ, आवश्यक पनि थियो होला, निन्द्रा पनि लाग्यो, होइन? गर्मी चाहिँ धेरै भयो पक्कै पनि। म त फ्यान मुनि परेँ, आनन्दै भयो, तपाईँहरूलाई शास्ति भयो। तपाईँहरूको शास्तिलाई मध्यनजर गर्दै म यति नै भन्न चाहन्छु, आगामी दिनहरूमा अझै धेरै व्यापक रूपमा हाम्रो चेतनाको अभियान, सुधारको अभियान, सरसफाइको अभियान, साथै विकास निर्माण गर्ने हाम्रो श्रमदानको अभियान अझै बढी, होइन, दशौँ गुणा, बिसौँ गुणा, 100 गुणा अगाडि बढोस्, त्यो शुभकामना दिन चाहन्छु। भोलि श्रमबार हामी त्यहाँ श्रम गर्ने नै छौँ। मलाई लाग्छ यो समूह उपस्थित हुने नै छ, होइन? अरूलाई पनि लिएर आउनुपर्छ है। त्यहाँ यति धेरै खचाखच होस् कि टेक्ने ठाउँै नहोस् भन्दाखेरि कसरी काम गर्नु, होइन? कसरी काम गर्नु? त्यसले के जनाउँछ भने नि, हामी देशलाई माया गर्छौँ भन्ने सन्देश हो क्या त्यो उपस्थित हुनु भनेको होइन? त्यो चिज हो। र त्यसो हुन सकोस्। धेरै दिन पछाडि आज सुधारबारको कार्यक्रम पनि मङ्गलबारेमा राखेका छौँ। त्यहाँ पनि हामी यहाँ उपस्थित हुनुहुनेहरूमध्ये कोही कसैको समय पक्कै पनि मिल्छ होला, 5 बजेको समयमा हामी त्यहाँ पनि उपस्थित। यति भन्न चाहन्छु। अन्त्यमा केही प्रश्नहरू छ भने प्रश्नको उत्तर दिन्छु। प्रश्न केही छ?
एउटा प्रश्न,
प्रश्न।
आज धरानको महानगरमा अख्तियारको आएको भन्ने सुनिएको छ, त्यो कुरा बोल्न मिल्छ भने केही जानकारी पाऊँ।
ए आउनु भएको थियो, अब यस्तो ठिक छ, उहाँहरू यसो आउनु भएको थियो, आएर चाहिँ के छ कसो छ, अब मैले लगाएको पहिलाको उजुरीहरूको पनि कुरा गर्नुभयो, त्यस्तो खास केही रहेनछ, जस्ट कर्टेसी टाइपको रहेछ, केही भन्नुभयो होइन। उजुरीहरू अब लगाइरहन्छन्, उजुरी लाग्छ अन्यथा मान्नु हुँदैन भन्ने कुराहरू थियो, केही छैन,
भनेपछि तपाईँ चाहिँ त्यो तपाईँले प्रमाण भएको भन्नु मैले लगाएको छु त्यो टिका भन्दै त्यो उपर के उहाँले
सामान्य भेटघाट भयो हाम्रो। पर त्यो बगरकोटमा चाहिँ के अरे त्यो पिच काटेर हेर्ने, क्वालिटी हेर्ने भन्दै हुन्थ्यो, जुन राति मैले भनेको कुरा, अनि अरू अरू पनि होला।
अन्त हाम्रो गेट चाहिँ के अरे स्थानीय सरकारको छिर्ने गेट
गेटको कुरा त त्यो प्रहरीले हेर्ने कुरा हो,
आजसम्म के भएन, त्यो प्रुफ त्यो के सुधारै हुन सकेन आजसम्म।
प्रहरीले हेर्ने कुरा हो, प्रहरीले हेर्ने कुरा हो, प्रहरीले हेर्ने कुरा मैले हेरेर हुँदैन,
यो कारबाही बढेन अझैसम्म पनि।
प्रहरीले हेर्ने कुरा हो, त्यसो विभेद नगर्नुपर्ने हो। मैले अघि भर्खर के अरे पनि भनेको छु, स्मरण गराएको छु है। Thank you. अरू केही छ हाम्रो श्रमदाता अभियन्ताजीहरूको तर्फबाट? छैन। छ? छैन। ल, यति भन्न भ्याएँ मैले यहाँहरू सबैजनालाई धैर्य गरेर। सुरुमा मैले धैर्यताको बारेमा किन भनेको थाहा छ? लामो बोल्नेवाला थिएन कि धैर्यताको बारेमा कुरा गरियो र यति भन्न चाहेँ।